पछिल्लो समय धनकुटामा कृषि तथा उद्यमको क्षेत्रमा ठूलो परिवर्तन देख्न पाइन्छ। अहिले खेती गर्न हलो र गोरु प्रयोग गर्नु पर्दैन, मकै धान पिठो पिस्न ढिकी र जाँतोको प्रयोग गर्नु पर्दैन। पहिले यिनै कार्यको लागि घण्टौं समय बिताउनु पर्ने अवस्था थियो। अहिले भने प्रविधिका कारण थोरै समयमै यी कार्य गर्न सकिन्छ। एक रिपोर्ट। धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मिलाङचुङको जनसमुदाय कृषि सहकारी संस्थाले महालक्ष्मी नगरपालिकाबाट कम्बाइन मिल प्राप्त गरेको छ। मिल पाएपछि कुटानी पिसानीको लागि समूहका घर परिवारलाई निकै सहज भएको छ। मिल स्थापनापछि गाउँलेलाई एक घण्टा टाढाको मिल धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ। वर्षौंसम्म चलेका ढिकी जाँता अहिले चलाउनु पर्दैन। त्यस्तै महालक्ष्मी नगरपालिका वडा नम्बर 1 की रेजिना गुरुङले सोलर मार्फत पानी तताउने प्रविधि पाएपछि गाईलाई बिहान बेलुकी खोले पकाएर खुवाउनु पर्ने बाध्यताको अन्त्य भएको छ। बाह्रै महिना चिसो भइरहने सो स्थानमा गाई तथा गोठ सफा गर्न समेत निकै सहज भएको छ। प्रविधिकै कारण स्थानीय हिमाल गिरी टिनएजमै उद्यमी बन्नु भएको छ।
समयको परिचालन छ। धाएर भारी डढेला बोकेर मिल कहाँ छ त्यहाँ पुग्नु पर्थ्यो, समय पाइँदैन थियो, पालामा बस्नु पर्थ्यो। अब त्यो समयबाट हामी वञ्चित भएका छौँ। थपक्क आफ्नै घर छेउमा छिमेकीमा छ पत्ता लगो, समय अनुकूल मिलाएर अब 10 बजेभन्दा उता कुटाउँदा नि भयो, बिहान सबेरै कुटाउँदा नि भयो, दिउँसो एकछिन कुटाएर शीतल बसेको बेला फुर्सदको समय कुटाउन भनेर भन्दा नि सुविधा पाएको छ।
एक त यो सजिलोको लागि जोडेको हो, सजिलो धेरै हुन्छ नि। यहाँ खोले पकाउनु पर्ने हुन्थ्यो पहिले, आजभोलि चाहिँ खोलेमा पकाए अब तातो पानीमा घोलेर दिन्छौँ। सजिलो, हामी अब गाउँमा यस्तो काम हुन्छ, त्यसैले अलिक छिटो हुन्छ, सस्तै सजिलो हुन्छ। हजुर, समय धेरै निकाल्दै।
हजुर।
अब दाउराको पनि बचत भयो, त्यही भएर।
तपाईँको टनलभित्र चाहिँ कस्तो भयो भने अब यो जुन यहाँ देखिरहेको छ नि फुलहरू, यी फुलहरू चाहिँ तपाईँको लामो समयसम्म अडिने र अनि फल्ने पनि भयो क्या।
हजुर।
तपाईँको यो बाहिर रोप्यो भने 4 महिनादेखि 5 महिनामा निक्लिन्छ। यो चाहिँ टनलमा रोप्यो भने यो 6-7 महिनासम्म फलाउन सकिने भयो यसबाट।
हजुर।
अनि लामो समयसम्म हामीले निकाल्न सक्ने भयो। अब पानी झरीले पनि केही असर नगर्ने भयो र धेरै उत्पादन पनि लिन सक्ने भयो। बाहिर तपाईँबाट यसबाट 5-6 केजी निकाल्नुहुन्छ भने यहाँ 8-9 केजीसम्म निकाल्न सकिन्छ।
महालक्ष्मी नगरपालिकाले वितरण गरेको प्रविधिका कारण पशुपालन, कृषि तथा उद्यमीको दिनचर्यामा ठूलो परिवर्तन आएको छ। जहाँ पहिले हातका भरमा चल्ने खेती प्रणालीमा आज मिनी टिलर गुड्दैछ। घण्टौं टाढाका मिल धाउनुपर्ने बाध्यताको अन्त्य गर्दै कम्बाइन मिलले मकै र धान घरमै पिस्न पाइन्छ। अहिले घण्टौंसम्म जातो घुमाउनु पर्दैन। आधुनिक आइरनका कारण कोइला जलाउनु पर्ने बाध्यताको अन्त्य हुँदै गएको छ। यी उपकरणहरू किसानका लागि सहयात्री बनेका छन्। यसले उद्यम र उद्यमशीलता बढाउँदै लगेको छ।
महालक्ष्मी नगरपालिकामा हामीले कृषकहरूलाई व्यावसायिक हिसाबले उत्पादनसँग जोडिन विभिन्न आइटमका हामीले प्रविधि हस्तान्तरण गरिराखेका छौँ। जस्तै पशुपालन गर्ने कृषकहरूका लागि घाँस काट्ने च्याप कटर, त्यो चाहिँ पशुहरूको दाना बनाउने मिसिनहरू, पशुपालन गर्ने कृषकहरूलाई चाहिँ सोलरहरू वितरण गरिसकेपछि पानी पनि आवश्यकता अनुसारको तातो पानी खुवाउनलाई सहज हुन्छ। मौरी पालक कृषकहरूलाई मौरीहरूका आधुनिक घारहरू, मौरीको मह प्रशोधन गर्ने मिसिनहरू, मौरी काट्दा लगाउने सेफ्टी का सामानहरू पनि हामीले उपलब्ध गराएका छौँ मौरी पालकहरूलाई। र त्यस्तै गरेर यता तपाईँको कृषि उत्पादनमा जोडिने किसानहरूलाई चाहिँ हामीले मिनी टिलरहरू उपलब्ध गराएका छौँ।
उहाँहरूलाई अलिक राहत पनि हुँदो रहेछ। र अहिले म यसो विचार गर्छु, 74 पछाडि महालक्ष्मी नगरपालिकामा धेरै किसानहरू चाहिँ पहिले चाहिँ फाटाफुट्टा मात्रै गाई बस्तु पालनहरू हुन्थ्यो, अनि अहिले चाहिँ यो छुर्पी पनि उद्योग सञ्चालन गरेको छ। अहिले त कुराउनी पनि महालक्ष्मीको एकदम कुराउनी पनि उत्पादन हुँदैछ र यसले गर्दा चाहिँ अहिले चाहिँ त्यसलाई ब्रान्ड पनि बनाउँदै हुनुहुन्छ। र यो दुधहरू भई जुन उत्पादन चिजहरू चाहिँ उहाँहरूले चाहिँ बजारसम्म लाने गरेको वातावरण अहिले सडक सञ्जाल पनि बनेको छ। त्यसले गर्दा पहिलेभन्दा अहिले चाहिँ व्यावसायिक रूपमा धेरै किसानहरू लाग्नु भएको छ क्या। अहिले चाहिँ जे गर्दा पनि हुने रहेछ, बिक्री हुने रहेछ भन्ने चाहिँ भावना चाहिँ भएको छ उहाँहरूलाई, किनकि अहिले सडक सञ्जालले पनि सबैतिर जोड्यो, फलफुलसँग पनि जोडिनु भएको छ।
यी प्रविधिले श्रम घटाएका छन्, समय जोगाएका छन् र उत्पादन बढाउनुको साथै सहज बनाएका छन्। नगरपालिकाले नगर क्षेत्रभित्रका कृषक तथा उद्यमीलाई mini tiller, combine mill, chaff cutter, packing machine, oven, cow mat लगायतका प्रविधि वितरण गर्दै आएको छ। कृषक तथा उद्यमीको मागको आधारमा प्रविधि वितरण गर्ने गरिएको पालिकाले जनाएको छ।
यो चाहिँ विशेष गरी कृषकहरूको आवश्यकता, उहाँहरूको माग अनुसार वडा कार्यालयबाट समेत सिफारिस भएर आउँछ। त्यस बमोजिम नै कृषकहरूको आवश्यकता र उहाँहरूको अवस्था, आर्थिक अवस्था समेत विचार गरेर गर्ने गरेको छ।
महालक्ष्मी नगरपालिकाले बितेको 5 वर्षमा नगरपालिका तथा विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा 200 भन्दा बढी मिनी टिलर, 50 भन्दा बढी च्याप कटर, एक दर्जन भन्दा बढी कम्बाइन मिल वितरण गरिसकेको छ। यस्तै घरेलु तथा मझौला उद्योगको लागि विभिन्न प्रविधि वितरण गर्दै आएको छ। यस्तै पछिल्लो समय कृषक तथा उद्यमीले प्रविधि आफै खरिद गरेर समेत आफ्नो कार्य सहज बनाउन थालेका छन्।